तिर्खाउनु भएको छ। म चाहिँ पानी भएर आएको छु, मैले चाहिँ पानी दिँदै गरेको। हालेलुया।
जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्।
जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा दियोस्। म पानी, तपाईँहरू चाहिँ तिर्खाएको। तपाईँले सुनिरहनु भएको छ, शरीरले पानी होइन आत्मिकी पानी खानु हुँदैछ। आमेन, हालेलुया।
Amen.
कति मजाको कुरो छ है।
Hallelujah.
बिच बिचमा त गीत गाउनु मनपर्छ, किन गाउँ भन्नुहोस् त। तपाईँहरू पो यता त भन्नु न, अहिले के भन्छ भन्नुहोस् त, गीत गाउँ। ल अब मै मात्रै गीत गाएँ ल, तपाईँलाई गीत पनि थाहा छैन ल। ओहो हो हो येशू राजाले दिएको ज्ञान गरौँ है हामीले उसैको ध्यान, डर लाग्दो छ है हे मेरा प्रिय हो पापी संसार। अहो डर लाग्दो छ है हे मेरा प्रिय हो पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हुन्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हुन्छौँ। हो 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 हो। अब्राहमको सन्तान हामी, येशू राजाले दिएको ज्ञान गरौँ है हामीले उसैको ध्यान। अहो डर लाग्दो छ है हे मेरा प्रिय हो पापी संसार। अहै डर लाग्दो छ है हे मेरा प्रिय हो पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हुन्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हुन्छौँ। आमेन, हालेलुया।
Amen. Hallelujah.
तपाईँ र हामी ईश्वरको साथमा हुनका लागि चाहिँ परमेश्वरमा मण्डलीमा एकदम जोसिलो हुनुपर्छ। आमेन, हालेलुया।
Amen.
अनि हामी ईश्वरको साथमा बन्न पुग्छौँ। र है तपाईँ अघि भनिसकेको छ, पास्टरलाई सघाउनुहोस्, तपाईँहरू जोसिलो हुनुहोस्। डर लाग्दो छ हे मेरो प्रिय, तपाईँले सुन्नु हुँदैछ होला कहाँ कहाँ। हामी वचन मात्रै पढेर काफी छैन, वचनलाई पनि ध्यान दिनुपर्छ, गीतलाई पनि ध्यान दिनुपर्छ। गीतलाई ध्यान दिनु, आज यो बुढोले गीतै गाएर गयो भन्नु नभन्नुहोस्। त्यो गीतमा के भनेको छ वचन तपाईँहरू आफै पढ्नुहोस्, तपाईँहरूको हातमा बाइबल छ। भजन सङ्ग्रह 101 को 1 पदमा पढ्नुहोस् त, 1 र 2 मा लु त्यहाँ न्यायको गीत भनेर त्यहाँ लेखेको छ। यो न्यायको गीतहरू हो। आमेन।
Amen.
त्यो पनि वचनै हो, भजन वचन सबै हामीले ध्यान दिनुपर्छ। Hallelujah, praise the Lord.
Hallelujah. Praise the Lord.
आमेन। हामी सबजनाले भन्नु hallelujah, Praise the Lord, आमेन।
Hallelujah.
Amen.
पढ्नुहोस् त भजन सङ्ग्रह 101 को 1 र 2। उठेर पढिदिनुहोस् त लु त, मजाले सुन्ने गरी, जसले पायो उसले पढ्नुहोस्।
कृपा र इंसाफको विषयमा म गाउनेछु। हे परमप्रभु, म तपाईँकै स्तुति गाउनेछु। बुद्धिमानी साथ म सत्य बाटोमा हिँड्नेछु। अहो, तपाईँ मकहाँमा कहिले आउनुहुनेछ? सधैँ हृदयले म आफ्नो घरभित्र हिँडडुल गर्नेछु।
आमेन। न्यायको गीत गाउनेछु, आफ्नै घरभित्र म हिन्डुल गर्नेछु।
Amen.
हालेलुया। न्यायको गीत गाउँदै तपाईँ र हाम्रो यो चाहिँ घर हो, पवित्र आत्माको घर हो, मन्दिर हो, यहाँ हामी हिन्डुल गर्दैछौँ। Hallelujah, praise the Lord.
Praise the Lord.
मजाको कुरो छ नि, समय कति गएको नि, हामी पनि टाढो जानुपर्ने थियो। थिएन त धेरै नै गीतहरू पनि हो, तर 1 बज्नु आँटेछ, 1 बजीसम्म धेरै छैन रहेछ, 7 मिनट चाहिँ बोल्छु ल, 1 बजी हामी सकौँ। अन्त है कति मजाको कुरो छ यहाँ, धेरै कुरो यहाँ हाम्रो यता पनि थियो, तर आज तपाईँले बोल्नुहोस्, तपाईँले सुरुदेखि अन्तसम्म तपाईँले नै सबै टुङ्गाउनुहोस् आज भनेर उहाँले चाहिँ मलाई नै समय दिनुभयो है। नभए त म त कहीँ तपाईँको पनि गवाई राख्नुहोस् नयाँ यसो जग्गामा भनेको थिएँ, तर मलाई दिनुभयो। तर मेरो एउटा वचन, एउटा भजन, एउटा कविताद्वारा मैले तपाईँहरूलाई एउटा शिक्षामा दोहोऱ्याइरहेको छु। तर यो शिक्षामा तपाईँहरूलाई मात्र मैले शिक्षा दिएर होइन, म पनि यो शिक्षामा म आफै पनि दोहोरिनुपर्छ। आमेन।
Amen.
वचनमा भनेको छ, सुन्नेलाई भन्दा भन्नेले लेखा झन् बेसी दिनुपर्छ भनेको छ है। तपाईँले पढ्नु भएको छ नि बाइबल, सुन्नेले भन्दा के अरे भन्नेले लेखा बढाएर घटाएर भन्यो भने घटाउनु पनि भएन, बढाउनु पनि भएन। भन्नेले आज के रहेछ, बेसी हामीले देखाइदिनुपर्छ। तपाईँहरू सुन्ने त सुन्ने, मजाले सुनिबसेको छ, तर हामीलाई भन्नेले अझै हामी एकदम स्वतन्त्र भएर बोल्नुपर्छ। के हो, कस्तो परमेश्वरको विषयमा बोल्नुपर्ने भन्ने। आमेन। त्यसो मैले अघि अलिकति भाव बिराउँदैछु कि भनेर ठिकै छ भनेर सोधेको नि, ठिकै छ भन्नुभयो।
Amen.
आमेन, हालेलुया।
Amen.
ल मेरो यति नै हो वचन, यस्तै छ। म जहाँ गए पनि त्यत्तिकै हो है। अस्ति म दार्जिलिङ गएँ, दार्जिलिङ गएर खरसाङ गएँ, त्यहाँबाट डाइरेक्ट तल उत्लाबारी बाख्रीबोट गएर कालिम्पोङ गएँ। म यसैकै घुमिहिँड्छु, मेरो काम नभएर घुमेको होइन, तर मलाई अगुवाई भएपछि म हिँडिजान्छु। म काम गर्दा गर्दा लु भोलि जान्छु भनेपछि म हिँडिजान्छु। मेरो श्रीमतीले पनि रोक्दैन। आमेन।
Amen.
है, तपाईँहरूको पनि श्रीमती कति त्यस्तै होला नि है। म जान्छु भन्दाखेरि आ जाउँछ भनेर भएन है, भोलि पर्सि जानु, आज घाँस काट्नु पर्नेछ, त्यसो नगर्नुहोस् है। तपाईँ र हामी चाहिँ म जान्छु मेरो अगुवाई छ भनेर ल ल ल प्रार्थना गरिदिनुहोस्। यो मान्छे के बोल्नुपर्ने छ? लुका 12:12, मत्ती 10:20, यर्मिया 33:3 उहाँको आत्मामा भएर बोल्नुहोस्। तपाईँ सिकाउनुहोस्, टिचिङ गुरुबाबु पवित्र आत्मा तपाईँ हुनुहुन्छ भनेर तपाईँले पतिले पत्नीको निम्ति प्रार्थना गरिदिनुहोस्, पत्नीको निम्ति पतिले प्रार्थना गरिदिनुहोस्। भर्सक तपाईँहरू छुटिएर सेवाकाई जानुभन्दा सँगै हिँड्नु झन् असल। आमेन। है, जोडी ढुकुर जस्तो सँगै जानुहोस्।
Amen.
कति मजाको राम्रो हेर्दाखेरि पनि पति पत्नी है। यसरी आज म त जाउँ भन्दाखेरि पनि मेरो दुई चारवटा गाई गोरु छ, अन्त त्यसले गर्दा बाख्राहरू छ। त्यसो गर्दाखेरि मेरो पत्नीलाई अब मेरो एक भाइ छोरा र एक बहिनी नातिनी, एक बहिनी नातिनी, एक भाइ छोरा पढ्दैछ। त्यो पढिसकेपछि चाहिँ कसो पऱ्यो भने श्रीमतीलाई पनि म बुढी हिँड्नु नसके भए पनि सन्तुष्टको 15 वर्ष तरुनी प्रभुमा बनाएर डुलाउँ भन्दैछु। आमेन, हालेलुया।
Amen.
ऊ पनि 65, 66, 67, 68 वर्ष पुगेको छ।
Hallelujah.
68 वर्ष पुग्यो, म 72 वर्ष पुगेँ र पनि उसलाई पनि तरुनी बनाएर कुदाउँ प्रभुमा भन्दैछु। आमेन।
Amen.
है, अलिकति गाडीमा फाप्दैन र पनि तरुनी चाहिँ अलिकति ट्याब्लेटहरू दिनुपर्छ, त्यो वाक वाक बोमिटको, त्यो पनि तरुनी भइहाल्छ, वाक वाक आउँदैन नि है। अन्त त्यस्तै प्रकारले हामीले कहीँ टाढो जानु छ भने पनि उहाँको जीवन गवाईहरू धेरै छ, उहाँलाई प्रभुसँगको बातचितहरू पनि धेरै छ। र यस्तै प्रकारले उहाँले पनि प्रभुमा धेरै कुरोमा प्रभुको दर्शनहरू छ, धेरै कुरो यो छ। त्यसो गर्दाखेरि उसले पनि गवाईहरू बाँड्छ। र तपाईँहरू पनि हाम्रो चर्चतिर पनि आउनुहोस् कोही बेला है। तपाईँहरू पनि कोही बेला म आएको बेला मसँग जाउँ न, गएर दुई चार दिन बस्छौँ, घुम्नुहोस्, उता यता घुम्नुहोस्, सङ्गति गरौँ है। मैले अघि भने नि, दिइहाल तिम्रो जीवन यीशुलाई। हाम्रो जीवन चाहिँ यीशुलाई दिउँ। समय कोही कोही बेला समयमा चाहिँ अघि मैले भेटी र दशंशाको पनि कुरा गरेँ होइन। भेटी र दशंश जस्तै हामीले समयलाई पनि, यो जीवन शरीरलाई पनि समय दिनु पर्यो अनि प्रभुको प्रचारमा हिँड्नु पर्दो रहेछ। हामीले मरेर लानु केही छैन है। नाङ्गै जन्म्यौँ, नाङ्गै जानु छ। मेरो पनि छ, मेरो त घर तिनवटा छ, तिनवटा घर छ। म के त्यो प्रभुले उठाउँदाखेरि त्यो तिनवटा घर पनि लाँदिनँ, जमिन कम्ता छैन त्यो पनि लाँदिनँ मैले। मेरो अलिकति प्रोपर्टी छ होला नि, त्यो पनि म लाँदिनँ है। चाहे छ कि छैन प्रभुलाई मात्र थाहा छ। बा म कङ्गाल छु, बा म धनी छु, तर आत्मिकमा त धनी छु कि भन्ने मात्र मलाई अनुभव थाहा छ। आत्मिकमा तपाईँहरू हामी धनी हौँ, शरीरमा धनी नभए तापनि भन्ने तपाईँहरूलाई म सुझाव राख्न चाहन्छु। आमेन, हालेलुया।
Amen.
तपाईँ र हामी चाहिँ शरीरमा कङ्गालै भए तापनि तर पवित्र आत्मिकमा धनी छौँ भने त्यही हो महान लाखौँ करोड अरब रुपियाँको स्वर्गको लागि धन।
Hallelujah.
हालेलुया।
Hallelujah.
संसारको लागि त तपाईँ हामी केही पनि छैनौँ। संसारको लागि त तपाईँ र हामी त भन्छ, मलाई कतिले भन्ने गर्छ है, मैले अघि पास्टर बाबुसँग पनि बात मार्दै थिएँ, यसको त चर्चमा त मण्डली छैन, अन्त पो यो त बाहिर जान्छ त, अब के के भन्छ भन्छ नि कति प्रायले, यो त 3 बजीसम्म मादल बजाएर चर्चमा सेवा गरेर पो मण्डली गएको है पनि भन्छ। तर त्यो होइन नि है। अन्त मान्छेले भन्नु पायो भन्दैमा के के भन्छ भन्छ है। र त्यो कुरोलाई हामी छोडिदिउँ। अनि हामी चाहिँ एकजना भए, दुईजना भए पनि, चारजना, 10जना भए, तपाईँहरू पनि यहाँ मण्डली कम्ती हुनुहुन्छ, हामी कम्ती छौँ भनेर कहिले हरेस नखानुहोस्। म त अहिले मेरोमा पनि 15-20 जना जस्तो हुन्छ, कोही बेला 10 जना जस्तो, कोही बेला सबै मण्डली भेला भएको बेलामा 25 जना 30 जना पनि पुगिहाल्छ। त्यस्तै छ तपाईँहरूकोमा पनि। अब कोही बेला भेला हुँदा यहाँ अट्दैन पनि होला, सबै भेला हुँदा। मैले यो अनुभव मलाई एउटा आत्मामा बताएको छ। तर त्यसै कारण तपाईँलाई हामी चाहिँ कम्ती छौँ, मण्डली पनि हाम्रो त्यति साह्रो एक्सपेन्स छैन भनेर हरेस नखानुहोस्। तपाईँहरू आफै कोसिस गर्नुहोस्, तपाईँहरू आफै अघि बढ्नुहोस्, त्यो स्टेसनमा तपाईँहरू पुग्नुहुन्छ, परमेश्वरको स्टेसनमा चाहिँ। आमेन।
Amen.
है, मत्ती 18:20 के भनेको छ पढ्नुहोस् त। हामीलाई हामी त यहाँ त छौँ नि, मण्डली धेरै छौँ, हरेस नखानु। मत्ती 28:18-20 मा, ए मत्ती 18:20 नै हो, पढिदिनुहोस्।
किनकि जहाँ दुई कि तीन जना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको माझमा हुनेछु।
आमेन, हालेलुया।
Amen.
हालेलुया।
जहाँ कि तिमीहरू दुई कि तिनजना छौ, तिमीहरूको माझमा म हुनेछु अनि तिमीहरूको साथमा हिन्डुल गर्नेछु भनेको छ एउटा बाइबलमा छ है। र त्यसरी तपाईँ र हामी चाहिँ एकजना दुईजनाको साथमा पनि हुनुहुन्छ, तर यहाँ तपाईँहरू बेसी हुनुहुन्छ। मेरोमा पनि अहिले भनिहालेँ है, भर्खर आत्माहरू बाँच्दैछ, एक दुई घर र छ। र त्यसरी तपाईँहरू पनि अघि बढ्नुहोस् है। अघि भने अघि बढ क्रिस्टा जमाना हो, समयलाई नपर्ख। समयलाई हो, भोलि जान्छु पर्सि जान्छु भन्यो भने समय बितिन्छ। अनि अघि बढ्नुपर्ने छ है। गीतले भजनले भन्दछ र त्यो भजन गीत अनुसार तपाईँहरू हामी अघि बढ्नु। प्रशंसा गर्दाखेरि तपाईँहरू नाच्दै गर्नुहोस्, परमेश्वरको आराधना गर्दाखेरि नाच्दै गर्नुहोस्। नाच्दै गर्नुहोस् भन्दाखेरि मैले भए उल्टा सिकाएँ कि भन्नुहुन्छ होला। भजन सङ्ग्रह 150 को 1 पददेखि अन्तिमसम्म पढ्नुहोस् अनि त्यो वचनलाई तपाईँ आफै नै त्यो वार्षिक आराधनामा के गर्नुपर्छ गर्नुहोस्। आमेन, हालेलुया।
Amen.
150 भजन सङ्ग्रहको 1 देखि पढिदिनुहोस्। अनि नाच्दै गर्नुपर्ने रहेछ कि हात बाँधेर गर्नुपर्ने रहेछ कि वार्षिक कठताल बजा।